नमस्कार तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा म रामशरण उप्रेतीको तर्फबाट म आज बौद्ध सिचुवान होटलबाट जोडिएको छु। हाम्रो व्यवसाय रेगुलर पहिलाको तुलनामा थोरै कम भएको छ, किनभने हाम्रो वर्कसपहरू, सेमिनार, अफिसमा हुने किसिमका कार्यक्रमहरू, विवाहका पार्टीहरू त अब सिजनल हुने नै भए होइन, अनि बर्थडेहरू लगायतका कार्यक्रमहरू एकदम कम भएको छ। हिजो पनि दुईवटा तिनवटा पार्टी मात्र भयो। आज पनि हाम्रो दुईवटा जतिको बुक छ भने होटलका रुमहरू चाहिँ प्राय प्राय फुल नै छ। 80% हाम्रो रुमहरू चाहिँ फुल भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि कोभिड-19 कोरोना, यसमा चाहिँ यो कोरोनाको भेरिएन्ट ओमिक्रोनको चाहिँ प्रभाव परेको देखिन्छ। राज्य पक्षबाट पनि लकडाउन त गरेका छैनन्, यसलाई चाहिँ जोड बिजोड प्रणाली लागू गरिएको छ गाडी चल्नको लागि होइन। अनि त्यो हाम्रै लागि, आफ्नै लागि हो। यो चाहिँ धेरै किसिमको ग्यादरिङहरूमा विभिन्न किसिमका कार्यक्रमहरू गर्ने, ग्यादरिङहरू गर्ने कामहरू गर्नु हुँदैन र मन्दिरहरूमा पनि एकदम एउटा हुन्छ नि सामाजिक दूरी पालना गरेर मात्र मन्दिर दर्शन गर्न जानुहोला। विभिन्न किसिमका भेटघाटका कार्यक्रमहरू अहिले नगर्नुहोला म आग्रह गर्न चाहन्छु। Health is wealth, prevention is better than cure होइन। अब हुनुभन्दा अगाडि नै सावधानी अपनाइयो भने आगामी दिनहरूमा यसरी बढी हुन पाउँदैन र हामी आफ्नो तर्फबाट सतर्क हुन्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो ओमिक्रोन पनि कोरोनाको भेरिएन्ट अन्य भेरिएन्ट जस्तै म्याक्सिमम् सर्ने भेरिएन्टको रूपमा रहेको छ। जतिले भ्याक्सिन लगाउनु भएको छ उहाँहरू पनि 80% 90% सुरक्षित हुनुहुन्छ भन्ने कुराहरू डब्लुएचओबाट प्रमाणित हुँदाहुँदै पनि भनिरहँदा पनि हामीले स्वास्थ्यका मापदण्डहरू पुरा गरेनौँ भनेदेखि हामीमा पनि 100% स्योर छैन होइन। हामीलाई पनि रोग लागेपछि हामीलाई पनि समस्या हुन्छ। हामी पनि अन्य मान्छेहरू जस्तै विभिन्न किसिमका गतिविधिहरू हुन्छ होइन। त्यस कारणले गर्दाखेरि स्वास्थ्यलाई ध्यान दिएर सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने होइन, हात साबुन पानीले धुने अनि लगायत अन्य कुराहरू जति पनि हेल्थ प्रोटोकल्सहरू छ त्यो चाहिँ हामीले पुरा गर्नुपर्छ होइन साथीहरू। त्यही भएर यसलाई चाहिँ के हुन्छ र भनेर चाहिँ तपाईँको एकदमै मूर्ख किसिमले मूर्ख बुद्धि गर्न हुँदैन, गर्नु जरुरी छैन। र जब मान्छेलाई पर्छ, जब समस्यामा आइपर्छन् मान्छेहरू, तब मान्छेलाई वास्तविकता थाहा हुन्छ। अनि जसलाई ठेस लाग्छ त्यसलाई त्यो ठेस के हो, दुःख के हो भन्ने कुरो थाहा हुन्छ। त्यसै गरी जसलाई चाहिँ कोभिडबाट ग्रसित भएर मृत्युवरण भएर घर परिवारमा चिल्लीबिल्ली भइरहेको छ उनीहरूलाई वास्तविकता थाहा छ होइन। त्यही भएर महसुस गर्नुहोस्, तपाईँहरू पनि आफ्नो तर्फबाट सतर्क हुन म आग्रह गर्दछु र आफूले जानेको कुराहरू सेयर गर्नुहोला। घरमै बसिरहनु भएको छ भने पनि फाइन, घरमा बस्नुहोस्। घरमा टाइम पास कसरी गर्ने भनेर मोबाइल मात्रै हेर्ने, विभिन्न किसिमका सामाजिक सञ्जालमा मात्रै नलाग्नु होला। विभिन्न घरका सरसफाइहरू गर्न सकिन्छ होइन, गार्डनमा सरसफाइ गर्न सकिन्छ, तपाईँको घरको छतको सरसफाइहरू गर्न सक्नुहुन्छ होइन। अनि ड्रइङहरू बनाउन बच्चाहरूलाई सिकाउन सक्नुहुन्छ। आफूले जानेका अन्य कुराहरू गतिविधिहरूमा पनि सामेल हुन सक्नुहुन्छ होइन। जुवा तास खेल्ने किसिमका गतिविधिहरू, जाँड रक्सी खाने कुराहरू, मदिरा सेवनहरू गर्ने कामहरू नगर्न हुन म आग्रह गर्दछु। यो मेरो व्यक्तिगत सुझाव हो, सल्लाह सुझाव हो होइन। अनि त्यस कारणले आफूले जानेको कुरा सेयर गरियो भनेदेखि एउटा मन हल्का पनि हुन्छ। केही हदसम्म साथीभाइहरूले पनि अन्यले पनि केही न केही सल्लाह सुझाव थाहा पाउनुहुन्छ भन्ने कुरा लाग्दछ होइन। भन्ने मलाई चाहिँ त्यो किसिमको एउटा चाहिँ मेरो ओपिनियन हो, तपाईँहरूसँग सेयर गर्दैछु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मनमा लागेका कुराहरू सेयर गर्ने बानी गर्नुहोला भन्न चाहन्छु। म बौद्ध सिचुवान होटलबाट जोडिएको छु, तपाईँलाई अघि नै जानकारी गराएँ। स्वदेश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ सल्लाह सुझावहरू दिनुहोला। राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुहोला, नराम्रो काम गतिविधि भयो भने त्यसलाई चाहिँ कमेन्ट गर्ने बानी गर्नुहोला भन्न चाहन्छु। हस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद, नमस्कार।